नमस्ते, म लाक्पा शेर्पा, दार्जिलिङ हिल्स स्पोर्ट्स एसोसिएसनका सेक्रेटरी, अनि मसँग हुनुहुन्छ हाम्रा प्रेसिडेन्ट मिस्टर डेनिस लेप्चाज्यू, अनि भाइस प्रेसिडेन्ट राजन गोलेज्यू, अनि हाम्रा भाइस प्रेसिडेन्ट अकबरज्यू, अनि हाम्रा एक्जिक्युटिभ मेम्बर्स महेन्द्रज्यू हुनुहुन्छ। र आज हामी मिडिया मार्फत तपाईँहरूलाई के म्यासेज दिन गइरहेछु भने, दार्जिलिङमा गते 5 तारिकको दिन एउटा मिटिङ सभा बस्यो र सभा पश्चात हाम्रो दार्जिलिङ हिल स्पोर्ट्स एसोसिएसनको एउटा मिटिङ पश्चात एजिएम पछि एउटा नयाँ कमिटीको गठन बनिएको छ। र यो नयाँ कमिटीमा म स्वयं सेक्रेटरीको भार लिएँ भने हाम्रो डेनिस लेप्चाज्यू प्रेसिडेन्टको भार लिएर बस्नुभएको छ। र यही सन्दर्भमा हामीले हिजो मात्र एउटा गभर्नर मिटिङ बस्यौँ, गभर्नर कमिटीको एउटा मिटिङ बस्यौँ र त्यो मिटिङमा हामीले के निर्णय लिएको छौँ भन्दाखेरि अब आउँदो दिनहरूमा चाहिँ हामीसँग जति पनि जुझ्न चाहनुहुन्छ, हामीसँग बस्न चाहनुहुन्छ र त्यसले गर्दा चाहिँ हामीले मेम्बरसिप एकदमै ओपन गरिदिएको छौँ र जो पनि फुटबल लभर्स, फुटबल प्रेमी र फुटबललाई माया गर्नुहुन्छ उहाँहरूले यस कमिटीसँग मेम्बरसिप भएर तपाईँहरू दार्जिलिङको नानीहरूको लागि, दार्जिलिङको यङ जेनेरेसनको लागि, दार्जिलिङको रेनन फुटबलर्सको लागि र आउँदो फ्युचर सोचेर खेल्ने नानीहरूको लागि राम्रो प्लेटफर्मको लागि र राम्रो टुर्नामेन्टको लागि सबैजना आएर यो मेम्बरसिप होइदिनु सक्नुहुनेछ। र हामीले हिजोदेखि एकदमै मेम्बरसिप ओपन गरिदिएको छौँ र यो जुलाईभरि हामीले त्यसको टाइम राखेको छौँ। र जति पनि दार्जिलिङबाट मेम्बरसिप हुनु चाहनुहुन्छ अनि कहीँबाट पनि मेम्बरसिप हुनु चाहनुहुन्छ भने हाम्रो अफिस रहेको छ तपाईँको सुपर मार्केटको 3 तलामा र त्यहाँ आए पश्चात दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको अफिस जसले पनि थाहा पाउनुहुनेछ। र यस न्युजद्वारा, यस मिडियाद्वारा तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि हामी दिनेछौँ। र त्यसै गरेर हामीले हिजोको मिटिङमा एउटा कुरा पनि हामीले पास गरेको छौँ। किन भन्दाखेरि हामी नयाँ कमिटीले एकदमै खुलस्तसँगले काम गर्ने, कसैसँग लुकाएर काम नगर्ने र हामीसँग यस वर्ष जति पनि क्लबहरू फुटबल जोइन गरेर लिगहरू खेलिरहनु भएको छ र ती लिगमा हाम्रा बी डिभिजन, ए डिभिजन र सुपर डिभिजनका सबै क्लबहरूलाई पनि हामी कम्पलसरी एउटा मेम्बरसिप ड्राइभ गर्नेछौँ। र त्यसको लागि बी डिभिजन, ए डिभिजन र सुपर डिभिजनका सेक्रेटरी, प्रेसिडेन्ट या कोच एन्ड म्यानेजरलाई चाहिँ हामी हाम्रो एसोसिएसनको मेम्बरसिप ड्राइभ गर्नेछौँ। र त्यो चाहिँ हामीले किन गरेको भन्दाखेरि हामी एकदमै खुल्लासँगले काम गर्न चाहन्छौँ र उहाँहरूले कमिटीमा यो एसोसिएसनमा के भइरहेको छ र एसोसिएसन कसरी चलिरहेको छ र एसोसिएसनको के अवस्था छ र एसोसिएसनमा कुन अपर्च्युनिटीहरू आउँछ र आइएफएसँग एफिलिएट भएको एउटा संस्था हो र आइएफएफले कति सपोर्ट गरिरहेको छ, आइएफएफबाट के सपोर्ट छ र आइएफएफले के अपर्च्युनिटीहरू दिइरहेछ, त्यो कुरा क्लबहरूले जान्नु एकदमै जरुरी छ। र त्यसै कारण हामीले क्लबहरूलाई पनि मेम्बरसिप, क्लबहरूको सेक्रेटरी, प्रेसिडेन्ट, कोचहरूलाई पनि हामीले मेम्बरसिप बनाउने हामीले एकदम निर्णय लिएको छ। र यो क्लबहरूले एकदमै कम्पलसरी तपाईँहरू प्रेसिडेन्ट, सेक्रेटरी या कोच म्यानेजर तपाईँहरू जतिजना हुन चाहनुहुन्छ हामीले ओपनली गरेको छौँ, तर हामीले चाहिँ कम्पलसरी दुईजना चाहिँ राखेको छौँ। र त्यसैले गर्दा तपाईँहरू सबैलाई हामी दार्जिलिङ एसोसिएसन के रिक्वेस्ट गर्न चाहन्छौँ भने अब आउँदोको फुटबल चाहिँ अलिकति भए पनि अपग्रेड भएर जाओस्, राम्रो भएर जाओस्, राम्रो हाम्रो नानीहरूले आउने न्यू जेनेरेसनले अहिले खेल्दै गरेको रेनोन प्लेयरहरूले राम्रो प्लेटफर्म पाओस्, राम्रो जग्गामा जानु सकोस् भन्ने नै ध्यान लिएर, मोटिभ लिएर हामी काम गर्न गइरहेको छौँ। र तपाईँहरू सबैबाट हामीले यो आशा अपेक्षा राखेको छौँ र तपाईँहरू आउनुहोस्, मेम्बरसिप हुनुहोस् र हामीलाई तपाईँहरूबाट सुझाव पनि दिनुहोस् कि त हामीले दार्जिलिङ फुटबलको लागि के चाहिँ गर्न सक्छौँ, कुन राम्रो काम नराम्रो काम के गर्न सक्छौँ, त्यसको सुझाव पनि तपाईँहरूले दिनु सक्नुहुनेछ भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु। नमस्कार।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं।
120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।